हेलो गाइस, स्वागत छ तपाईहरुलाई मेरो न्यू डे न्यू भिडियोमा अनि न्यू ब्लगमा। If you are watching me for the first time, म चाहिँ दाङ देउखुरीबाट मनिष पोखरेल आइसकेको छु हजुरहरूको सामने जोस जागर र उमङ्गका साथ नयाँ भिडियो अनि ब्लग लिएर। आज चाहिँ के को बारेमा भिडियो अनि ब्लग हुँदैछ भनेर हजुरहरूले थम्बनेलमा अनि टाइटलमा देखेर थाहा पाइसक्नु भएको होला। हामी चाहिँ आज जाँदैछौँ, बुवा मम्मी म भएर सबैजना भएर, घरमा जो जो छौँ सबैजना भएर लाहोर जाँदैछौँ। हामी चाहिँ लाहोर जाने रेलैमा, लाहोर हुनाले बढनी जाँदैछौँ आज चाहिँ हामीहरू बडतिर। अनि हाम्रो चाहिँ त्यहाँ अलिअलि सपिङ किनमेल गर्नु पनि छ। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ बुवाको पेन्सन ल्याउन पनि जान छ। अनि त्यही हो, सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न नामसारे है पेन्सन पट्टामा भन्ने गीत सुन्नुभएकै होला। हामी चाहिँ त्यहीको लागि पनि जाँदैछौँ। अनि त्यसपछि फेरि त्यही हो, अलिअलि सपिङ गर्न छ, किनमेल गर्न छ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला है त। हाम्रो भिडियोमा चाहिँ नयाँ मान्छे आउँदै हुन्छ। ला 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 ला। हाम्रो बुवा आइसक्नु भएको छ फर्स्ट टाइम हाम्रो भिडियोमा है त। तपाईँ चाहिँ फर्स्ट टाइम भिडियोमा आउनुभएको छ है त। है हो, आफ्नै छ पारा मेरो, बेग्लै छ आनी बानी, आमा जस्ती राम्री कोही छैन संसारमै भनेको यही होला। के अरे बाटोमा भोक लाग्छ भनेर चाहिँ मम्मीले यहीँ बिहान बिहान उठेर रोटी सोटी तयार पार्नु भएको छ। रोटी दही खान्न खान्न भन्दा पनि जबरजस्ती खुवाउनु भएको छ। हामी चाहिँ घरबाट निस्किसक्यौँ। बुवा चाहिँ अगाडि अगाडि जानुभएको छ। घरबाट के अरे तिनजनासँग निस्किन हुन्न भनेर। अनि मम्मी र म चाहिँ पछाडि पछाडि जाँदैछौँ। अब गाइज हामी चाहिँ अब जान लाग्यौँ। अनि के अरे मम्मी र म चाहिँ यहाँ पछाडि छौँ। अनि बुवा चाहिँ उता अगाडि बस्नु भएको। यहाँ भालुबाङ आएर चाहिँ एकछिन रोकेको छ। हाम्रो भालुबाङ लुम्बिनी प्रदेशको राजधानी। अनि हामी चाहिँ पहिलेबाट यही गाडीमा आउनु भएर चाहिँ यो गाडीको स्टाफहरू पनि रिलेटिभ्सहरू जस्तै नै भइसक्नु भयो। अनि हामी चाहिँ पहिलेबाट कृष्णनगर गइराख्ने भएर त्यहाँको इन्डियनहरूले पनि लगभगले चिनिसकेका छन् जस्तो छ कुरो। के अरे यहाँ चाहिँ शिवजीको भए भएर के अरे पेन्टिङ गराएको भएर यहाँ चाहिँ लास्टै भाइरल भइरहेको अहिले चाहिँ। जय शिव शम्भु। त्यहाँ चाहिँ अहिले नागको पनि गराएर रहेछन् अहिले चाहिँ। हामी चाहिँ चन्द्रौटा आइपुग्यौँ। अझै यहाँबाट चाहिँ के अरे बडनी कृष्णनगर आउन चाहिँ अझै छ, अलिकति धेरै नै, अलिकति नै धेरै नै छ। हामी चाहिँ बर्डर यता आइपुग्यौँ। अनि ब्याङ्क चाहिँ के अरे 10:30 बजे बल्ल खुल्छ। त्यतिखेरसम्म चाहिँ के गर्ने हो, अब रेल स्टेसनतिर जान्छौँ कि यसो घुम्न, अब के हुन्छ। हाम्रो चाहिँ भर्खर ब्याङ्कको काम सकियो। अनि अब चाहिँ सामानहरू किनमेल गर्न, सपिङ गर्न छ। अरू बेला जस्तो आज चाहिँ त्यस्तो भिड छैन, पानी पर्या भएर। अनि यता चाहिँ के अरे ट्रेन स्टेसन छ, ट्रेन आयो, बुवा आउँदै हुनुहुन्छ। अब चाहिँ हामी चाहिँ मेरो मोबाइल हेर्न जान लाग्यौँ किन्न। गाइज मैले चाहिँ फाइनली मोबाइल किनेँ। यो भिडियो गरेको चाहिँ त्यहीबाट हो। कस्तो छ क्यामेरा भनिदिनु होला है त कमेन्टमा। गाइज हजुरहरूलाई चाहिँ के अरे रेल स्टेसनको पनि अवलोकन गराइहालौँ न त भनेर हामी चाहिँ यहाँ आछौँ यसो हेर्नलाई मात्रै, घुम्नलाई। कुनै समयमा चाहिँ हामी यहीँबाट 4 दिनको लागि हामी वहाँ के अरे उडिसा गएको थियौँ वहाँ घुम्नको लागि। कस्तो भिड छ यहाँ चाहिँ पुरा। आज चाहिँ पुरै प्याक रहेछ सबै स्टेसन पुरा भरिया। अनि यो कहाँ जाने रेल चाहिँ ठ्याक्क आएछ ट्रेन चाहिँ। यहाँको उहरूलाई चाहिँ जनताहरूलाई चाहिँ ट्रेन केही जस्तो लाग्दैन। अब हामी नेपालीले अब देख्न नभएको हो, त्यही भएर चाहिँ अब हामीलाई चाहिँ यो पनि पुरा के के नै जस्तो लाग्छ। अब केपी बाले खै ट्रेन ल्याउँछु भनेर ल्याएनन्, के गर्ने। मम्मीको फेरि यहाँ एउटा भिडियो गरिदिनु पऱ्यो र त्यही भएर अब म एकछिन राख्छु। ट्रेन चाहिँ स्टार्ट भइगयो। कहाँ जाने ट्रेन हो? जाउला रेलैमा सरर गोर्खा पल्टन भने जस्तो मलाई मात्रै हो कि हजुरहरूलाई पनि हो। मलाई चाहिँ स्टेसनहरूमा आउँदा चाहिँ कस्तो नरमाइलो लाग्छ, कस्तो बिछोडको ऊ नला जस्तो कि कस्तो कस्तो छुट्टै हुन्छ। ऊ हर्न मार्यो। अब चाहिँ यो रेल जान लाग्यो, कहाँ पुग्ने रेल हो? रेलको बाटो पुग्दैछ तिमी बस्ने सहरमा, बिजुली बलेको होला मै जाने पुतली रेलैमा।
यता जनताहरू निकाल। त्यसपछि निकाल्न खिन्दैन मेरो उता।
मलाई चाहिँ पुरा गानाहरू मात्रै याद आयो, यहाँ भिडियोकै परेको। फेरि बजारको माहौल चाहिँ यस्तो छ, पानी परिरह, मम्मी सामान बोक्दै ठुमुक ठुमुक हिँडिरहनु भएको। यहाँ पनि छ सामान, सामान चाहिँ यति छ। अब चाहिँ हामी जान लाग्यौँ रिक्सामा चढेर बस स्टपसम्म। हामी चाहिँ कृष्णनगरबाट हिँडिसक्यौँ घर जानको लागि, तर गाडीमा हेर्दा चाहिँ उल्टै घर जान होइन फेरि इन्डिया जान ला जस्तो छ। चाहिँ मम्मी बस्नु भएको छ, त्यस्तो छ। त्यही चिच्चाएर दिमाग खराब भइसक्यो, यति चिच्चाउँछन्। हामी चाहिँ आइसक्यौँ, गाडीबाट झऱ्यौँ। मैले पनि यहाँ बोकेको छु सामान, बुवा पछाडि पछाडि आउँदै हुनुहुन्छ। जाँदैछौँ घर। लास्टै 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 धौवा छ, अब गएर गन्द्राममा पल्टिन्छ। के गर्ने, मम्मीलाई फेरि खाना पकाउन पर्छ। गाइज हाम्रो सपिङको सामानहरू चाहिँ यही हो। अब चाहिँ मैले यो सबैलाई अनबक्सिङ गरेर देखाउँछु हजुरहरूलाई के के ल्याएँ त, आखिर हाम्रो परिवारमा जति अहिले घर छौँ तिनैजना भएर गएर के के ल्याइन्छ भनेर चाहिँ हजुरहरूलाई देखाउँछु, हेर्नु होला। अनि यो चाहिँ मैले अहिले भिडियो जति गरेर छु यो सबै चाहिँ नयाँ फोन जुन किनेको थिएँ त्यहीबाट गरायो। अनि के अरे उहाँ कृष्णनगर पुगिसकेपछि गराएकोदेखि चाहिँ सबै यहीबाट गरायो। कस्तो छ क्वालिटी क्यामेरा भनिदिनु होला है त। अब चाहिँ म सबै सामानहरू अनबक्सिङ गर्छु। अनि क्यामेरा समातेर चाहिँ के अरे भिडियो गरिदिँदा चाहिँ मम्मी हुनुहुन्छ पछाडि। अनि सामानमा चाहिँ सुरुमै मेरै सामान निस्क्यो। के सामान हो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ के छ भनेपछि यो चप्पल छ। मैले चाहिँ नयाँ खाला चप्पल ट्राई गरौँ भनेर यस्तो चप्पल चाहिँ मैले कहिले लगाएको थिएन, अर्कै चप्पल लाउँथेँ। अनि यो ट्राई गरौँ भनेर यही छ। अनि त्यसपछि यो मम्मीको चप्पल। अनि यो एउटा चाहिँ मैले यो बक्सर जस्तो ल्याएँ तलबाट चाहिँ हाफ प्यान्ट। यो चड्डीहरू भइहाल्यो।
वान
यो त के देखाउने,
त्यस्तो
के भयो,
फक
के भयो, के भयो भन्नु, त्यो काट्नु मिल्छ,
त्यस्तो किन भनिस् त? चोटी त नदेखा भने त हुन्छ,
के हुन्छ र, के हुँदैन, लागेको चड्डी हो।
खोल्न पर्दैन के यो मम्मीको ऊ यस्तो यस्तो।
यो चाहिँ यहाँको मम्मीको प्यान्ट छ। अनि यो चाहिँ मैले एउटा हाफ प्यान्ट पनि ल्याएँ यस्तो खाला, कति कति जाँदा पनि राम्रो छ यस्तो खाला हाफ प्यान्ट ल्याएँ। अनि ए यो चाहिँ मैले अस्ति नै भनेको थिएँ, फुलहरू देखाउनु बेला एउटा फुलहरू काट्ने पनि सिजर पनि ल्याउनु छ भनेर त्यो सिजर पनि ल्याएको चाहिँ। अनि त्यसपछि छ अब चाहिँ बोरी खोलाम, बोरामा चाहिँ लगभग किराना सामानहरू छ। यो ओरियो बिस्कुट भयो, एउटा के रहेछ दुई प्याकेट, एउटा मम्मीले खान्छ, एउटा यहीँ ओरियो बिस्कुट भयो। अनि त्यसपछि उता पनि रहेछ सामान, उता पनि रहेछ अलिअलि सामान, यो सोनपापडी भइहाल्यो। अनि त्यसपछि सोनपापडी, यो छोडा भइगयो, यो किसमिस। यो चाहिँ मम्मीले नयाँ के हो नयाँ ट्राई गरौँ भनेर चाहिँ ट्राई गरेँ, गौरी भन्ने। अनि के अन्जिर के हो जे भए पनि समथिङ वाटेभर, यो पनि ट्राई गरौँ भनेर ल्याएर ल्याउनु भएको मम्मीले।
गौरी होइन अन्जिर,
अनि यो म्याक्रोनी भइहाल्यो। अनि त्यसपछि कोलगेट अनि
त्यो चिनी चिनी ननिकाले, त्यो बोरामा चिनी भन्नुभयो बास
चिनी भन्छ हुन्छ। अनि यो चाहिँ के अरे तिल साबुन। अनि यहाँ चाहिँ 10 किलो चिनी, अब कृष्णनगर गएपछि बाट गएपछि चिनी नलिने कुरै भएन, हामी नेपालीको 10 किलो चिनी। अनि त्यसपछि चाहिँ अर्को भोलि खोलौँ, अर्को कुरामा चाहिँ के छ भनेपछि अनार छ, यहाँ चाहिँ अनारहरू छ। अनि त्यसपछि चुकुन्दर भइहाल्यो, यो चाहिँ धेरै फाइदा गर्छ, त्यही भएर ल्यायो। यो फेरि प्याज भइगयो, प्याज ल्यायौँ। अनि त्यसपछि सरफ पनि अहिले मम्मी नयाँ खालको सरफ ट्राई गर्नु लाग्यो, गर्नलाई भनेर ल्याउनु लाग्यो। त्यो सरफ चाहिँ अहिलेसम्म हामीले धेरै ट्राई गरेका छैनौँ।
त्यो हरियो पत्ता सरप हो क्या, हरियो पत्ता सरप
ओके, अनि यहाँ चाहिँ अरू सामान पनि रहेछ उता। अनि अरू चाहिँ त्यही हो, टोस्ट पनि ल्याउनु लाग्यो। अनि
खोल्न पर्दैन के,
यो बोट भइहाल्यो। अनि कटौरा चम्चाहरू खानलाई, अनि चम्चा गन्न बिर्सेछ, म गनिहाल्छु 12वटा छ कि कतिवटा छ भनेर।
गर्ने ठाउँमा गर्दैन, घर आएर गर्छ।
ए एउटा अर्को फेरि खतरा इन्सिडेन्ट भइगयो, के अरे मोबाइलको चार्जर ल्याएको, चार्जरको के अरे ऊ डाटा केबलको चाहिँ दुईतिरैबाट उस्तै रहेछ त्यो होल्डर चाहिँ, एउटा तिनवटा रहेछ, 3 6 7 9 10 11 12 रहेछ। अनि फेरि चिसो चिसो एउटा चाहिँ स्प्राइट, यो चाहिँ के अरे सामान किन्दाखेरि किराना पसलले ल्याएको, मलाई खाना ल्याएको, तर मलाई जुन मिठो हुन्न सबै यही दिन्छन्।
मलाई खाना दिएको भन्।
जिराको अनि यो लिची ट्राई गरौँ भनेर फर्स्ट लिची। अनि
न
यो चाहिँ के अरे मेरो भेस्ट,
किन खोल्यो होला फेरि?
किन के हुन्छ र यो चाहिँ मेरो भेस्ट भएको। अनि हामीले चाहिँ के अरे मिठाईहरू पनि ल्यायौँ। मिठाईहरू चाहिँ के के छ भनेपछि यो लड्डु, एउटा लड्डु छ, अनि रसभरि होइन, रसभरि होइन, अर्को के हो, एउटा लड्डु भएको, यो चाहिँ खोल्दैन।
रसभरि अर्को नखोल। हो के?
अनि अर्को चाहिँ यो के मिठाई लान्छ मलाई थाहा भएन। अर्को चाहिँ यो मिठाई ल्यायौँ। त्यही हो सामानहरू सबै रहेछ। यो मम्मीको यो स्विट हो। र यति टोटल सामान चाहिँ आजको। अनि यो चाहिँ मैले हजुरहरूलाई सामानहरू देखाउँछ, दुइटा चाहिँ उतै छुट्याएर रहेछ के अरे कोठामा, अनि यो चाहिँ त्यही भएर मैले छुट्टै देखाउँदैछु। अनि यो दुइटा चाहिँ के अरे एउटा यो सनस्क्रिन भइहाल्यो, यो के अरे फेसवास हो। अनि यो चाहिँ दुइटा चाहिँ मैले के अरे अहिले नयाँ के अरे नयाँ ट्राई गरौँ त भनेर नयाँ खालको प्रोडक्ट युज गर्दैछु के अरे, किनभने चाहिँ यिनीहरूको मैले लास्टै एडभर्टाइजमेन्टहरू देखिरहेको थिएँ सोसियल मिडियातिर, त्यही भएर मैले चाहिँ ट्राई गरौँ भनेर यो खाला ल्याएको। अनि यो चाहिँ फेसवास भइहाल्यो, यो चाहिँ मेलले मात्रै युज गर्न मिल्ने फेसवास हो। अनि यसको चाहिँ मलाई लास्टै के अरे स्मेल चाहिँ लास्टै राम्रो लाग्यो, अब काम पो कस्तो गर्छ थाहा भएन। अनि यो सनस्क्रिन भइगयो। अनि यसको झन् कति एडभर्टाइजमेन्ट आएको थियो हजुरहरूले देख्नु होला। अनि के अरे यो खाले सनस्क्रिन ल्याएँ अहिले चाहिँ, यो चाहिँ युनिसेक्सुअल हो। यो सनस्क्रिन चाहिँ के अरे बोइजले गर्लले दुइटा युज गर्न मिल्छ, मेल फिमेलले यो चाहिँ। अनि यही दुइटा ल्याएँ। अब यो दुइटा ल्याए के अरे लगाएपछि चाहिँ अब टलक्क टल्केर चमक्क चम्किन नि सक्छु है म फेरि। त्यस्तो छ कुरो। अब कतिको चम्किन्छु त्यो विचार चाहिँ हजुरहरूले गर्नु होला। त्यसको लागि चाहिँ सधैँ मैले जति भिडियो हाल्छु सबै भिडियो हेर्नु होला, अनि कतिको चम्क्या छु म भनेर भन्नु होला है त। अलि बढी नै भयो क्या हो साथीहरू, सरी ल, मुख रसाएको भाषी माफ गरिदिनु। के गर्ने, जिन्दगानी यस्तै छ, जिन्दगानी यस्तो पनि छ, जिन्दगानी यस्तो पनि छ, के गर्ने बरै यस्तो पनि छ फेरि जिन्दगानी। यताबाट चिठी पनि मार्छ फेरि मलाई, यस्तो राम्रो भएपछि नि यस्तो पनि। आजको भ्लग पनि एन्ड गरौँ। अनि हजुरहरूले चाहिँ सधैँ बिर्सिनु भएको हुन्छ के अरे भिडियोलाई हेर्न त हेर्नुहुन्छ तर लाइक कमेन्ट गर्न बिर्सिनुहुन्छ। अलिकति छोटो कमेन्ट पनि गरिदिनु होला, लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि कमेन्टमा छोटो प्रतिक्रिया दिनु होला, केही आइडियाहरू पनि दिनु होला कस्तो भिडियो गराउने भनेर, त्यसले मलाई हेल्प पनि हुन्छ। अनि त्यही हो आजको लागि चाहिँ भ्लग एन्ड गरौँ। Okay, bye.